सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा फेरि मैले एउटा सन्देशमूलक भिडियो ल्याउन चाहेँ। हजुरहरूलाई बजारमा धेरै प्रकारका तेलहरू छन् र तेलहरू खानुभएको छ हजुरले। त्यो डुप्लिकेट तेल हो कि ओरिजिनल तेल हो भनेर भन्नुपर्दाखेरि हजुरले हाम्रो शरीरको लागि सबैभन्दा राम्रो तेल हजुरले देखेर हजुरले बजारमा आएको तेल पनि गुणस्तरहीनको हो कि गुणस्तरको हो भनेर हेरेर एकदम राम्रोसँग खानुहोला। किनभने त्यो तेलको कारणले हाम्रो शरीरमा पनि धेरै रोग लाग्ने सम्भावना हुन्छ। त्यही भएर बजारमा कति महँगो त्यो, तर महँगो नामले चलेको तर डुप्लिकेट तेलहरू धेरै नामको छ। त्यही भएर हजुरलाई मैले अहिले तेलको बारेमा भन्दाखेरि मैले ओरिजिनल तेल खाने कसरी भनेर मैले म आफ्नै कोलमा देखाउँछु हजुरलाई, यो तेल खानु होला भनेर। र हजुरले भिडियो हेर्नु होला, मैले कोलको भिडियो देखाउन चाहेँ। ल बाँकी मैले भिडियो देखाउन चाहेँ। ल हेर्नु, यसै गरी हजुरलाई मैले देखाउने क्रममा ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। अब यसै गरी ल बजारको तेल खानुहुन्छ, तर त्यो बजारको तेल हामीले खाइन्छ, तपाईँलाई थाहा त। अब हामी गाउँघरमा त अब पेलाएर खाए पनि बजारमा बस्नुभएको मित्रहरू हुनुहुन्छ, उहाँहरूको लागि बस्दाखेरि पनि तेल कस्तो के हो भनेर अलिकन राम्रोसँग बुझेर खानु होला। किनभने त्यो तेलको कारणले पनि हामीलाई ग्यास्ट्रिकहरू, कोलेस्ट्रोलहरू बढ्ने, सुगरहरू हुने, थाइरोइड हुने, धेरै रोग लाग्ने हुने भएको भएर तपाईँलाई मैले प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नुहोस्, मैले देखाइरहेको छु। यसरी तपाईँले हामीहरूले शुद्ध तोरीको तेल खानुपर्छ। तेलको कारणले पनि हामीलाई यो ग्यास्ट्रिकले सताउने रोगहरू धेरै लाग्ने, तपाईँलाई ज्वरो आउने त्यो तेलको कारणले पनि हुन्छ, पच्दैन। त्यसै कारणले मैले अरू पनि देखाउन चाहेँ। यसै गरी हजुरहरूलाई ल हेर्नुहोस्, ल हेर्नु, यसै क्रममा हामीले शुद्ध तोरीको तेल खानुपर्छ। ल हेर्नुहोस् है, ल हेर्नु, मैले प्रत्यक्ष देखाइरहेको छु। ल हेर्नु, हामीले हाम्रो शरीरको लागि, हेल्थको लागि धेरै ख्याल गरेको हुनुपर्छ। बजारमा आएको जे पायो त्यो नामको तेलहरू, ब्रान्डहरू त्यो नखानु होला। त्यो किनभने छापमा तपाईँलाई त्यो तोरीको फुलको, सूर्यमुखीको साउनफ्लावर बनाएर के के भनेर लगाइयो, तर त्यो ओरिजिनल तेल होइन। ल हेर्नुहोस् है, अब ओरिजिनल तेल भनेको यो हो। ल हेर्नुहोस् है, मैले हजुरलाई भिडियो देखाइरहेको छु। मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरको लागि मैले प्रत्यक्ष देखाइरहेको छु। किनभने सबैभन्दा ठुलो हाम्रो शरीरको लागि हेल्थ हो। तपाईँको हेल्थ ठिक छैन अरे भने तपाईँलाई धेरै रोग लाग्न सक्छ। त्यो रोग लागेर भने तपाईँ फुर्ती हुनुहुन्न, बिहान कसरी काम गर्ने, दिनभरि दिनचर्या कसरी काम गर्ने। त्यही भएर सबैभन्दा हाम्रो शरीर ठुलो हो। त्यसपछि नै तपाईँको हेल्थै ठिक छैन अरे भने तपाईँ दिनभरि कसरी काम गर्न सक्नुहुन्छ। त्यसै कारणले यो तोरीको तेलमा हामीले जुन पायो तेल, तोरीको तेल धेरै नाममा, त्यो नाममा मात्रै बिकेको छ, त्यो तेल हामीले खानु हुँदैन, युज गर्नु हुँदैन। किनभने तिनी डुप्लिकेट तेल हुन्छन्। तपाईँले अब यदि हजुरले भरपर्दो कोलबाट अथवा मिलबाट ल्याएर हजुरले खानुभएको छ, देख्नुभएको छ भने युज गर्नुहोस्, नत्र भने त्यो बजारमा जे पायो त्यो ल्याएको तेल युज नगर्नु होला। मैले त्यो भन्न चाहेँ। यसै क्रममा मैले हजुरलाई यो पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, त्यही कारणले हामीले चाहिने तेलहरू एकदम स्वास्थ्यको लागि राम्रो प्योर तोरीको तेल नै खानाको लागि पनि लगाउनको लागि पनि सबैभन्दा राम्रो तोरीको तेल हो। कपालमा लगाउन, खानाको लागि, हर चिजमा युज गर्दाखेरि हाम्रो सबैको लागि तोरीको तेल। तोरीको तेल खानुभयो भने तपाईँलाई ग्यास्ट्रिक, कोलेस्ट्रोल, दुनियाँभरको के के रोग हुन्छ, थाइरोइडहरू धेरै छन्, त्यो भएर यो रोग लाग्ने सम्भावना हुँदैन भनेर मैले सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हजुरलाई देखाउन चाहेँ। यसै गरी ल हेर्नुहोस्, मैले प्रत्यक्ष म यही कोलमा देखाएर हजुरलाई मैले देखाउन चाहेँ। ल हेर्नु, यसै क्रममा ल हेर्नु, मैले देखाउन चाहेँ। ल हेर्नु, प्रत्यक्ष मैले हजुरलाई देखाउन चाहेँ। यसै गरी हामीले तोरीको तेल हामीले आफ्नै शुद्ध खानुपर्छ। अझै पनि देखाउन चाहेँ। ल हेर्नु, मैले यो हामीले भर्खरै निकालियो। अब यो गाजसितको छ।
तपाईँहरूले भन्नुहुन्छ यो तोरीको तेलबाट आँखामा पिरो आयो, त्यो पिरो भएको तेल राम्रो होइन भनी सोच्नुहुन्छ नि, त्यो गलत हो। किनभने तोरीको तेल प्योर भनेको बास्ना त्यस्तै आँखामा पिरो आयो भने त्यो बल्ल प्योर तोरीको तेल हो। त्यही भएर हामीले तोरीको तेलमा पनि हेर्नुहोस्, हजुरहरूलाई मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा धेरै ख्याल गर्नुपर्छ। त्यो बजारमा आएको त्यो नाममा बिकेको तेलहरू युज नगर्नु होला। हजुरको सबैभन्दा ठुलो कुरो हेल्थ हो, त्यही भएर ख्याल गर्नु होला भन्दै मैले तोरीको तेल नै सबैभन्दा बेस्ट भनेको, राम्रो भनेको तोरीको तेल नै हो खानको लागि, युज गर्नको लागि। त्यो बजारमा तपाईँको त्यो प्याकेटमा बोतलमा लोगो लगाइएको हुन्छ तोरीको फुल देखेर अथवा सूर्यमुखी भनेर, त्यो राम्रो हुँदैन। यसै क्रममा तपाईँलाई म अझै पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु। त्यही भएर जुन तोरीको तेल जुन पायो त्यही युज गर्नु हुँदैन। हामीले शुद्ध, ल हेर्नुहोस्, यो राम्रो एकदम फिनसितको यो प्योर तेल हो। त्यही भएर हामीले शरीरको लागि धेरै ख्याल गर्नुपर्छ। बजारमा आएको तोरीको तेल जुन पायो त्यही युज गर्नु हुँदैन। सबैभन्दा हाम्रो शरीर ठुलो भनेको हेल्थ हो। हजुरलाई त्यही भन्न चाहेँ। यसै क्रममा मैले देखाएँ, हजुरले देख्नुभयो। ल हेर्नुहोस्, मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी पनि सन्देश जानुपर्छ, हामीले बुझ्नुपर्छ। बजारबाट लिएर आएको तेल जुन पायो त्यही नखानु होला भन्दै मैले यो भिडियो सन्देशमूलक बनाउन खोजेको। मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।